Hello, good morning everyone. आज चाहिँ हाम्रो गाउँमा सेकेन्ड दिन। आज हाम्रो देवी पूजा छ अनि पूजाको लागि उकालो रेडी गरेर म जाँदैछु बिस्तारै। बुवा अगाडि गइसक्नु भएको छ, बेस्टी र मम्मी एकछिनमा आउनुहुन्छ। अनि बङ्गा मित्र बङ्गाले चाहिँ यहाँ कुन्दो लिएर आउनुहुन्छ। हाम्रो गाई ब्रेकफास्ट लिँदैछ परालको दुध, धेरै दुध लिएर आउनुहुन्छ बङ्गा चाहिँ। म चाहिँ बिस्तारै हिँड्दै गरेको। यो बाटो चाहिँ मेरो यस्तो छ अहिले बाटोहरू। यो बाटो चाहिँ मेरो स्कुल जाने बाटो हो। यो अब बर्खा लाग्न थाल्यो, त्यहाँ भएर अलिअलि झारहरू छ। यही बाटै हाम्रो स्कुल जाने बाटो हो अझै पनि। बेस्टी र मम्मी अहिले आउँदै आउनुहुने हो। साथीहरू अहिलेसम्म आएको छैन त, तर्सिन्छ होला यो उकालो आउँदा। म चाहिँ अब आइपुग्नु आइपुग्नु लागेँ। हाम्रो देवीथान चाहिँ अलिकति यो पर छ। माथि चाहिँ हाम्रो साइला मामाको घर हो, अलिक देखिएको छैन रहेछ। हाम्रो देवी थानको यो पूजा गर्ने ठाउँ, यहाँ चाहिँ पानी पर्दाखेरि बस्ने ठाउँ है। यहाँ चाहिँ खासमा वर्षमा एकपल्ट चाहिँ सबैजना गाउँलेहरू मिलेर एक एक मुठी चामल 10-10 रुपियाँ पैसा उठाएर एकचोटि पूजा गर्ने चलन छ। अनि अरू बेला चाहिँ भाकाल अनुसार जतिखेर पनि पूजा गर्नु सकिन्छ। भित्र यस्तो छ है हामीले पूजा गर्नुपर्ने ठाउँ। सरसफाइ गर्नुपर्छ अहिले एकछिनमा। हाम्रो पूजा देवी पूजाको देवी थान चाहिँ यो हो हाम्रो। यो चाहिँ पानीको मुहान कुवा जस्तै रहेछ। पहिला पहिला चाहिँ पानी धारा नहुँदाखेरि यसरी कुवाबाट पानीहरूले खानुपर्ने थियो पहिला पहिला। अचेल चाहिँ प्रायः सबै घर घरमा धारा छ। बाटो चाहिँ यस्तो छ, यस्तो दामी बनाउनु रहेछ बाटो पनि। पहिला बाटो थिएन नि त, आली आली हिँड्नुपर्छ। म चाहिँ मामाहरूकोमा आगो लिन जाँदैछु। नमस्कार माइजू। हजुर देपा नमस्कार। आयो देपा त बिहानै आइपुग्नु भएछ नि त। सक्नु त भनेको म त झनै उठ्दै उठिनँ नि। हामी यहाँ मामाहरूकोमा बाख्रा देपाले लिएर आइसक्नु भएछ है। ए ठिक छ नि। माइजूहरूकोदेखि सिटा निकालेँ मैले, पुरानो जमानाको है यो सिटा चाहिँ। पहिला लाइट नहुँदाखेरि यो बाल्दै बेलुका बेलुका घर जानु पर्थ्यो। यसरी बाल्दा बाल्दै टाढोबाट आउँदाखेरि चाहिँ आफै मर्थ्यो, तर के गर्नु भूतले मार्यो भन्दै कुदिन्थ्यो हल्लाउँदै। आफै मरेको होला यसो विचार गर्दाखेरि हावाले भूतलाई दोष दिइन्थ्यो। आज चाहिँ म यहाँ सिटा लगेर बाल्छु, आगो फुक्नु पर्नेछ। छिटो बलिहाल्छ कि के हो, कुदाउनु पर्ने बेला। दाउरा फुक्यो, अब यहाँ कोइला बनाएर धुप पोल्ने कोइला निकाल्नु पर्ने हुन्छ। बाख्रा पाठाले पुऱ्याउनु भयो यताबाट। काम त बिर्सेको पो त मैले, दुना बुन्नु पर्ने। पहिला पकायो हामी सबै एक एक मुठी चामल 10-10 रुपियाँ उठाएर यहीँ भुलिराखिन्थ्यो अनि 12 बजीसम्म। हाम्रो चाहिँ अब भित्र सबै सरसफाइ गर्ने, कुन्दोहरू चढाउने, सबै सरसफाइ गरेर कुन्दो चढाएर भेटीहरू सबै चढाएर भित्र स्टार्ट हुनु आँटेको छ। अब भित्रको काम बिस्तारै सुरु हुन्छ पूजा। यहाँ कोइला रेडी भइसक्यो। भित्र पूजा गरेको चाहिँ म खिच्नु सक्दिनँ होला, देखाउनु सक्दिनँ होला तपाईँलाई, किनभने त्यो चाहिँ देखाउनु मिल्दैन अलिकति। मम्मी र बेस्टी पनि आइपुग्यो।
ल को नि फलफुल ल्याइहाल्यो हाम्रो।
बेस्टीलाई यति हिँड्दा झन् हाम्रो मम्मी 5 मिनटमा आउँथ्यो। पूजाभित्र सुरु हुनु बाँकी छ। बेस्टी पनि आइपुग्यो, मरेर आइपुगेको अरे बल्ल बल्ल। नगर न अहिले जान्छ, तिमीलाई चिन्दैन क्या उसले। ऊ देउता हो अहिले, देउताको नाममा आइसकेको अब।
उसले नभेटेको अरे हेर्नु नि, तन्किँदै खाँदैछ घाँस। बाख्राहरूको यो विशेषता चाहिँ एकदम नेचरले दामी बनाइदिएको क्या, लाइक भिरहरूतिर पनि टुइङ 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 गर्दै हुन्छ। Look at her position, the way she is having उसको लन्च होइन ब्रेकफास्ट। बिचरा उसलाई थाहै छैन now she is going to die भनेर।
चाहिँ हाम्रो पूजा सकियो। अब जसरी चाहिँ नि पहिला खोलेको थियो त्यसरी थुन्नुपर्ने हुन्छ। हाम्रो चाहिँ माथि दुपाले थुन्दै हुनुहुन्छ, यता मामाले यसरी यो ढुङ्गाले चाहिँ सबैले थुनेर छोडिदिने चलन छ है हाम्रो यता। यो सबै छोपेपछि चाहिँ सक्यो। र आजको हाम्रो पूजा यति नै। हामी यहाँदेखि चाहिँ अब टिका लाउने काम हुन्छ अनि के के अरू काम हुन्छ, त्यसपछि चाहिँ हामी घरतिर झर्छौँ होला है त। रातै आऊ हात मिलाऊ। ल खाजा खाने ठाउँ यस्तो छ यता हाम्रो। यहाँ बाख्राको यता टिम डिउ चाहिँ अनि यसरी जाउँ भने सकिन्छ त। यो त जाडले तान्यो, उता जानु पर्यो भने कट्यो।
उता भयो खान्छ है जानु नि।
यो चाहिँ मेरो खाजा है। सबैजनाले डिउ जाँड खाँदै हुनुहुन्छ। This is my बेसीले पनि बजाउँदैछ डिउ एक बटुको, म यो खान्छु। And this is our last for today I guess.
पूजा थियो, पूजा सक्यो र हामीले खाजाहरू पनि यहाँ खायौँ सबैजना मिलेर। ल मामा, अनि अब चाहिँ हामी यहाँबाट निक्लिन्छौँ। त्यति जानु ढिलो हुन्छ अरे, बिस्तारै जानुपर्ने, त्यही भएर हामी दिउँसो चाहिँ के गर्छौँ थाहा छैन। वडा जानुपर्ने छ अङ्कलको लागि एकछिन। अनि आजको प्रोग्राम यति नै भन्दै यहाँबाट चाहिँ बिदा हुन्छ है त। म यो ठाउँबाट चाहिँ देवी पूजाबाट चाहिँ अहिले ल।